नमस्ते, welcome back to my mini vlog है। सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। अहिले चाहिँ म जानु लागेको दुधौली, चट्ट बाइक स्टार्ट गरिवरी चाहिँ अहिले दुधौलीतिर जानु लागेको। अहिले चाहिँ म ठ्याक्कै पसलबाट बाहिर निक्लिरहेको छु। अब चाहिँ भने सरर हामी चाहिँ जानुपर्ने छ दुधौलीतर्फ। साथीहरू, तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, के कस्तो लाग्छ लास्टसम्म हेर्दै जानुहोला भन्दै let's go.
हेलो, अनि नमस्ते साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म जाँदैछु दुधौली है। यहाँको मेन हाइवे चाहिँ हेर्नु हुँदैछ। यो चाहिँ हाम्रो काठमाडौँ बर्दिवास भिमान होइन, तपाईँको हेटौँडा सिन्धुली जाने रोड चाहिँ यही हो अहिलेको हाइवे, जुन चाहिँ एकदमै पिचै पिच रहेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ अहिले होइन। यो चाहिँ धरान अनि झापा, विराटनगर सबैबाट चाहिँ अहिले हाइसहरूदेखि लिएर बसहरू सबै यहीँबाट चल्छ। नाइट बस मात्रै उता बर्दिवास हुँदै जाने हो। अब उता अर्को बाटो भने यो बाटो चाहिँ अहिले डे गाडीहरू सबै यही बाटो पुग्छ। बाटो चाहिँ तपाईँको म चाहिँ यहाँ कटारीबाट काठमाडौँ जाँदा 5.5 घन्टामा पुग्छु भने गाडीहरू चाहिँ अब यहाँबाट बिहान 6 बजी हिँड्यो भने 2 बजीदेखि लिएर 3 बजीभित्र पुगिसकेको हुन्छ काठमाडौँ। र बाटो चाहिँ एकदम बवाल छ है। मेन भनेको रोसी खोलाले मात्र तनाव दिने हो, नभए अन्त सबै बवाल छ बाटो पनि। त्यो भनौँ न बाटो चाहिँ पिच भइदियो भने चाहिँ होइन धेरै छिटो हुन्थ्यो, पहिले छिटो भएको पनि हो। र अहिले पिच नभएकोले गर्दा चाहिँ एकदम गाह्रो हुन लागेको छ हामीलाई। त्यसै गरी अस्ति म काठमाडौँ जानुपर्ने चाहिँ मेरो प्रब्लम तपाईँहरूलाई थाहा नै छ है। अनि म गएँ हेटौँडा हुँदै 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 काठमाडौँ निक्लेँ, मलाई 9 घन्टा लाग्यो भने। अनि उताबाट फेरि फर्किँदाखेरि अब त्यो बाटो बन्द, जाँदा पनि बन्द आउँदा पनि बन्द भएकोले चाहिँ म फेरि यता तपाईँको यो के भन्छ यो नुनथला कि मन्थली यता हुँदै होइन यत्रो घुमेर आउँदाखेरि मलाई 9.5 घन्टा लाग्यो क्या कटारी आइपुग्न। जुन चाहिँ म 5.5 घन्टामा कटारी आइपुग्थेँ। यो बाटो धेरै लङ रहेको छ, यता घुमेर लङ बाटो घुम्नु पऱ्यो। त्यो यो बाटो भनौँ न सिधा बाटो भएर चाहिँ 5.5 घन्टामा हामी चाहिँ कटारी नै आइपुग्छौँ होइन। अनि उता घुमेर आउनु पऱ्यो भने त राम राम ओभरै टाइम लाग्छ नि त। त्यो गाडी खोलाले बाटो बगाएको बेला चाहिँ लगभग काठमाडौँ बाइकमा कालो मैलो भएर चाहिँ पानी बवाल परिरहेको छ होइन। म चाहिँ दुधौली जानुपर्ने, अब मलाई चाहिँ लगभग यो पानीले गर्दा म हिँड्न पाउँदिनँ होला, उता अगाडि चाहिँ बढ्न पाउँदिनँ होला जस्तो लाग्छ। हेरौँ, let's see, जहाँसम्म पानी परेको छ त्यहाँसम्म जान्छु, त्यहाँदेखि उता पानी परेको छ भने चाहिँ जाँदिनँ। र अहिले चाहिँ टाइम कति भयो त बाँकी है। 4 बजेर 5:30 भयो। हामी पनि पानीले गर्दा जानु नदेला कि भन्ने डर छ, के हुन्छ हेरौँ है के हुन्छ। जहाँसम्म जानु मिल्छ जान्छु, पानी पऱ्यो भने त पऱ्यो पऱ्यो, अब के गर्नु हामीले अनि नपर भनेर पनि नहुने, पर भन्दा पनि नहुने। अब हेरौँ। आइज आइज भाइ आइज आइज, लान्छु त सिधै, आइज भाइ आइज आइज, लान्छु त सिधै। कस्तो हुने सिधै आइदिन्छ भने क्या गाडीहरू नि दौडिँदा सिधै चाहिँ होइन, दौडिनु नआउने कि विचित्र छैन भने त कहिले नै हुने, गाडीलाई भन्दा हामी बाइकवालाहरूलाई असर हुन्छ नि त। नि त्यो त्यो हामीलाई हो, कारवालालाई त के हुन्छ, झट्ट घिचेला गाडी त्यति नै हो। त्यो त सेफ भएर बसेको। Oh my God. मलाई लाग्छ उतातिर चाहिँ ओपरै पानी परिरहेको छ, किनभने कालो मैलो भएर चाहिँ उतातिर देखिन्छ, ओपरै पानी परेको जस्तो लाग्छ। यस्तै हेरौँ सिधै जानु। ओ my God, पानी पऱ्यो, हे भगवान्, कुन बेलामा हिँडेको जस्तो भइरहेको फिल भयो क्या मलाई। पानी पर्न थाल्यो नि, अनि तिनजना हिँडेको छ अरे एउटा बाइकमा, तिनजना के। ट्राफिकको नियम पालना गर्नु भनेर चाहिँ किन गएर चाहिँ कसैले पालना गर्दैन। आइज भाइ आइज, ए होला जस्तो लागेको डर हो यो। ए यार, हेरेको सिसा मेरो नबनाइ भएन कि। उता जानु त्यहाँ भरे गरिन्छ नि त भिडियो बनाएको बेलामा, म त आएन नि त फेरि। यहाँनिर हामी चाहिँ अहिले फोहोर भनिदिउँ मान्छेहरूलाई चाहिँ है, चलाएर होइन पानी पर्ने यार। गएर एक कप चिया खाइदिनु है, गएर चिया खानु, चिया खाइदिनु भगवान् चिया भनौँ न, अगाडि गएर चिया खाइन्छ नजारा पनि हेरिहालौँ है।
Oh my God, के गरेको?
शनिबार पनि दुधौलीतिर त यस्तो भिडभाडै देखिन्छ त हौ, के हो पारा, क्या हो कुरो? शनिबार त यता भिडभाडै हुन्छ कि क्या हो, अरूभन्दा बेकार, क्या हो कुरो?